आजको मेरो मुकबाङमा चाहिँ यो च्याउ पाक्दैछ। यो चाहिँ यहाँनिर $35 केजी पर्छ साथीहरू, एकदमै मिठो हुन्छ। अनि यो पनि पाक्दैछ साथीहरू, यो चाहिँ रायोको के भन्छ बिरुवा। हेलो साथीहरू, स्वागत छ हजुरलाई फेरि पनि मेरो मुकबाङ भिडियोमा। आज चाहिँ मैले हजुरको समक्षमा फेरि मुकबाङको भिडियो लिएर आएकी छु। आजको मुकबाङमा चाहिँ के छ भन्दाखेरि मेरो यो खाना छ अनि रायो साग, अनि यहाँ अघि मैले हजुरलाई देखाएँ नि त्यही च्याउलाई चाहिँ आलुमा मिसाएर पकाएको छु। अनि यहाँ चाहिँ निउटेला भुटेको, अनि यहाँ अभोकाडो छ, अनि लेटस छ, अनि यहाँ पापड, अनि डल्ले धनियाँ पनि छ। आज चाहिँ साथीहरू विशेष गरेर चाहिँ मैले खानासँग चाहिँ दही लिएर आएको छु। आज त दहीसँग चाहिँ एकदमै खाना खानु मन छ। सो खोइ त्यो आज के भएर त्यसरी खान मन भएको, सो त्यही भएर हजुरलाई त्यो भिडियो सेयर गरौँ भनेर। यहाँ चाहिँ साइडमा दही छ, अनि अरू सबै मैले हजुरलाई देखाइहालेँ। अब चाहिँ म सुरु गर्छु है साथीहरू। यदि हजुरहरू मेरो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला साथीहरू, अनि छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नु होला है साथीहरू। मजाले मुसेँ ल है साथीहरू, फर्स्ट गाँस हजुरलाई पनि सेयर गरेँ, खाएँ त। यो राताको च्याउ चाहिँ मैले फर्स्ट टाइम ट्राई गरेको साथीहरू, कस्तो हुन्छ म हजुरलाई खाएर भनेको छु है त। मिठो चाम्रे च्याउ हुन्छ नि साथीहरू, रुखमा पलाएको, त्यो जस्तै अलिक चाम्रो कर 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 गर्ने रहेछ। आज चाहिँ मैले अभोकाडो धेरै पछि फेरि लिएर आएको छु, नपाउने क्या साथीहरू बजारमा, हिजो चाहिँ फेरि आएको छ। एउटालाई 3 रुपियाँ, 3 रुपियाँ रे $3, अलिक महँगो, एकदमै मिठो छ। डल्ले खाएँ साथीहरू। वाउ, बास्ना अनि मिठो।
मलाई चाहिँ पापडसँग यसरी यसलाई लेट्युसलाई चाहिँ खानु साह्रो मिठो लाग्छ। मजा आयो साथीहरू, एकदमै इन्जोय गरेँ। पिरो पिरो हुन्छ तर के गर्नु, डरले नखाइकन भात त रुच्दैन। आज चाहिँ दहीसँग मजाले भात खाइयो साथीहरू। फर्स्ट टाइम ट्राई गरेको यो च्याउ चाहिँ, नाम चाहिँ थाहा छैन साथीहरू के हो। अनि आइतबारे बजारबाट ल्याएको, साह्रै मिठो भयो।
यसलाई चाहिँ म तल राखिदिन्छु है। अर्को पनि डल्ले खाइदिएँ साथीहरू। ल त साथीहरू, आजको मुकबाङ भिडियो सक्यो। हजुरलाई आजको भिडियोबारे के सोध्न मन छ भने सोध्नु होला तल कमेन्ट बक्समा। ल है त साथीहरू, बाई बाई।